नमस्ते हजुर सम्पूर्णहरूलाई। आज नयाँ भिजा सक्सेस स्टोरी लिएर तपाईँहरूको सामु आएको छु। तपाईँहरूको नै माया, तपाईँहरूको विश्वासले गर्दा सधैँभरि हामीले स्टुडेन्टहरूको चाहिँ केसेसलाई चाहिँ सक्सेसफुल बनाउन पाएको छौँ। त्यसरी नै आज नयाँ भिजा सक्सेस स्टोरी लिएर आएको छु हजुरको सामु। सो तिम्रो छोटो मिठो इन्ट्रोडक्सन हाम्रो अडियन्सलाई दियो। सँगसँगै आज चाहिँ हामीलाई बुवाले पनि जोइन गर्नुभएको छ, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ होइन त? ल छोटो मिठो इन्ट्रोडक्सन दियो त तिम्रो एकचोटि।
खुसी नै छु।
मेरो नाम चाहिँ समीर देवकोटा, म 19 वर्षको। And
And for which university and course did you get your visa?
I got my visa for my diploma in IT and bachelor's in AI in Deakin University. I started this process from last May and then finally I've received my visa. I'm very happy for that.
You are very happy for that, right?
Yes,
So आज त बुवाले नि जोइन गर्नुभएको छ, सो हजुरको नि छोटो मिठो एउटा हाम्रो अडियन्सलाई यसो इन्ट्रोडक्सन दिनु न त।
मेरो घर रसुवा जिल्ला कालिका गाउँपालिका वार्ड नम्बर 5 जिबजिबे हो। म चाहिँ यो बाबुले चाहिँ नि विदेश जाने भनेर प्रोसेस सुरु गर्नु पर्यो भनेपछि यसलाई गर नि त, मैले चिनेको ठाउँमा जाऊ, एक दुई ठाउँको चाहिँ मैले सम्पर्क पनि दिएको थिएँ उसलाई। अनि उसले चाहिँ त्यो ठाउँहरूमा जाँदाखेरि त्यहाँ काउन्सिलिङ गरेको मलाई मन परेन। अनि मलाई मेरो एउटा साथीले भनेको ठाउँमा जान्छु, अनि त्यहाँ के हुँदो रहेछ बाबा त्यहाँ जान्छु नि भन्यो। अनि हुन्छ जाऊ नि त भनेको थिएँ मैले। अनि ऊ चाहिँ यहाँ केआइसीमा आएको साथीसँग यहाँ आइपुगेको रहेछ। यहाँ आउँदाखेरि म्यामले, उसले नाम लिन्थ्यो, मनिला म्यामले चाहिँ मलाई एकदम राम्रो काउन्सिलिङ गर्नुभयो। उहाँको काउन्सिलिङ मलाई एकदम चित्त बुझ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ केआइसीमा नै एप्लाई गर्ने कुराकानी अगाडि बढाएँ बाबा भनेर मलाई उसले चाहिँ नि फोनमा कुराकानी गरेको थियो। अनि मैले चिनेको छैन, के हो कसो हो, भोलि यताउति भिसा सिसा लागेन भने पैसा रिटर्न सिटर्न माग्नु पर्ला, त्यसको लागि केही समस्या हुन्छ कि भनेको, त्यस्तो केही हुँदैन, नआत्तिनु भन्ने कुराकानी उसले गरेको थियो। अनि अब प्रोसेस अगाडि बढाउँदै जाँदाखेरि डकुमेन्टहरू यो यो चाहिन्छ भनेर राम्रोसँग चाहिँ नि उहाँहरूले सल्लाह दिए अनुसार हामीले चाहिँ नि त्यही अनुसार डकुमेन्ट चाहिँ नि बनाउँदै गयौँ। गएर भिसा प्रोसेस अगाडि बढाउँदै गर्दाखेरि चाहिँ नि मेरो घरमा चाहिँ एउटा घटना पनि घटेको थियो। त्यो घटना घटेकै बेलामा पनि अब मैले चाहिँ अब सिओई मगाउनु पर्छ, मगाऊ तिमी चाहिँ एकचोटि काठमाडौँ जाऊ भनेर उसलाई यता पठाएर सिओई मगाउने भन्ने काम पनि गरियो। अनि बिचमा भिसा एप्लाई गर्ने बेला चाहिँ आन्दोलन भइदियो। त्यसले गर्दाखेरि अलि दिन ढिला भयो। ढिला भएको कारणले, आन्दोलनको कारणले चाहिँ मेरो बाबुको भिसा आउँदैन होला, मेरो लगानी मात्रै खेर जाने भयो भन्ने मनमा चाहिँ एकदम चिन्ता लागेको थियो मलाई। किनभने अब हामी गाउँको मानिस, अब पैसा अब ऋण खोजेर लगानी गर्नुपर्छ।
हो हो हजुर हजुर
अनि त्यसले गर्दा एकदम चाहिँ चिन्ता नै थिएँ। हिजो बिहानसम्म म एकदम चिन्तितै थिएँ। अनि अलि दुई चार दिन अगाडि म्यामसँग कुराकानी गर्दा 25 डेज जति लाग्छ तपाईँको भिसा आउनलाई, नआत्तिनु भन्ने कुराकानी गर्नुभएको थियो मनिला म्यामले। उहाँ अहिले सँगै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि हिजो बिहान म अफिसमा काम गरिरहेको थिएँ। म चाहिँ कालिका गाउँपालिकामा सर्भिस गर्छु, वडा सचिव 4 नम्बरको वडा सचिव हुँ म।
हजुर हजुर हजुर
त्यहाँ अफिसमा काम गरिरहेको थिएँ। उसले 12:30तिर फोन गरेर बाबा मलाई कन्सल्टेन्सीबाट फोन आएको थियो भनौँ। अनि के भनेर आयो त फोन भनेर सोधेको, भिसा आयो अरे भन्यो। भनेपछि एकदम खुसी लाग्यो। ठिक छ, राम्रोसँग काउन्सिलिङ गरेर प्रोसेस अगाडि बढाइदिएर भिसा यहाँ ल्याउनेसम्मको प्रोसेसमा चाहिँ नि अग्रगामी कदम लिइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई विश्वास गरिदिनु भयो। विश्वास नै हो सबभन्दा ठुलो कुरो है। विश्वास गरेर आइदिनु भयो, यहाँबाट एप्लाई गरिदिनु भयो र हामीले चाहिँ अब उसको यसै यहाँबाट प्रोसेस गरेर भिजा पनि लाग्यो, हामी एकदमै खुसी छौँ होइन।
हजुर।
अब हो, अब जस्तै पेरेन्ट्सहरूको त अवश्य डाउट भइहाल्छ, त्यत्रो ह्युज इन्भेस्टमेन्ट हो यो करियरको लागि, अब्रोड एजुकेसनको लागि, र त्यत्रो ह्युज इन्भेस्टमेन्ट गर्न लाग्छ, कहाँबाट कसो भएर कस्तो होला। र उहाँले भने जस्तो आन्दोलनको पनि टेन्सन थियो, सबै थियो, तर हामीले चाहिँ उसको चाहिँ सकभर चाँडै गरौँ भन्ने हिसाबले अगाडि नै प्रोसेस गरिसकेका थियौँ होइन। सो त्यो त भइहाल्छ, डरहरू त भइहाल्छ। त्यो बाहेक पनि अब जस्तै प्रोसेसिङ गर्ने बेलामा चाहिँ डकुमेन्टेसनको कुरादेखि लिएर सबै कुरामा चाहिँ तिमीलाई कतिको डिफिकल्ट लाग्यो त अस्ट्रेलिया तिम्रो केसमा चाहिँ?
मेरो केसमा चाहिँ अब मलाई म्याक्सिमम् हेल्प गर्नु भने कन्सल्टेन्सी र बाबाले हो। म आफैले अब हिँडेर उता घरमा गाउँमा गएर डकुमेन्टहरू केही बनाउनु परेन, बाबाले सबै त्यो काम गरिदिनु भयो। यता पनि म्यामहरूले धेरै नै सहयोग गरेर अनि मेरो प्रोसेस चाहिँ एकदम इजिएस्ट, अब मलाई लागेको चाहिँ सबभन्दा इजिएस्ट भयो होला मेरो प्रोसेस यहाँभरिमा जस्तो लाग्छ।
त्यही त, तिमीलाई चाहिँ कस्तो लाग्छ, लाइक मोस्ट अफ the स्टुडेन्टहरूले जुन एप्लाई गर्न लाग्नुहुन्छ, कोही आत्तिनुहुन्छ नि त, ला documentation is very difficult for Australia, गाह्रो छ होइन।
हजुर,
अब पेरेन्ट्सहरूलाई पनि त्यस्तै लाग्छ, अस्ट्रेलिया एप्लाई गर्न सकिन्न होला अहिलेको सिचुएसनमा, गाह्रो छ भन्ने जुन लाग्छ नि, त्यो कुरा चाहिँ कस्तो जस्तो लाग्छ हजुरलाई, त्यस्तो गाह्रो रहेछ त एप्लाई गर्नलाई?
त्यो कुरा चाहिँ अब कस्तो भने आफूलाई कस्तो लाग्छ भन्ने कुरो हो। सबैको मनमा छुट्टै छुट्टै कुरो हुन्छ, तर प्रोसेस स्टेप अगाडि चालेपछि होइन, नडराइकन आफूले स्टेप लिएपछि सबै काम राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो हजुरलाई चाहिँ अभिभावक चाहिँ अभिभावकहरूले चाहिँ जो बाबु नानीहरूले जस्तो उसले भन्यो सबभन्दा ठुलो मलाई सहयोग गर्नुभएको भनेको ड्याडीले गर्नुभएको भन्नुभयो, अभिभावकहरूले कतिको बुझिदिनु पर्छ जस्तो लाग्छ स्टुडेन्टहरूलाई, कतिको सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
होइन, एकदम बुझिदिनुपर्छ। अब अहिलेको जमानामा उनीहरूको इच्छा चाहना अब के छ, उनीहरू कतातिर दौडिन खोजिरहेछन्, हामी कतातिर दौडिन खोजिरहेछौँ, त्यतापट्टि नभइकन उसले के चाहन्छ अहिलेको समय परिस्थिति अनुसार त्यही अनुसार हामी चलिदिनु पर्ने चाहिँ नि हाम्रो बाध्यता रहेछ अहिले चाहिँ।
हजुर हजुर, हो एक्ज्याक्टली, हो सर,
अनि उसलाई अब डकुमेन्टेसनको विषयमा चाहिँ मैले अब चाहिँ नि वडाबाट अब त्यही डकुमेन्टहरू धेरैलाई बनाएर पठाइरहने गरेको कारणले गर्दाखेरि मैले बनाएको डकुमेन्टहरू चाहिँ उसले एकचोटि बनाएर यहाँ पेस गर्दाखेरि रिटर्न गर्नु परेन।
परेन
कतिपय कन्सल्टेन्सीहरूबाट चाहिँ अब हाम्रो चाहिँ यो मिलेन ऊ मिलेन भनेर चाहिँ चारचोटि पाँचचोटि फिर्ता पठाउनुहुन्छ। हाम्रो चाहिँ मैले बनाएर पठाएको चाहिँ केही पनि रिटर्न हुनु परेन, एकदम राम्रोसँग चाहिँ सहजै रूपमा अगाडि बढ्यो।
भएन। हजुर हजुर, त्यहीँ सचिव भएको कारणले ती बनाइरहने भएको कारणले सजिलो भयो।
हजुर हजुर, एकदम सजिलो भयो।
एकतर्फबाट त हजुरको प्रोफेसनले गर्दा बाबुलाई चाहिँ प्लस पोइन्ट भयो।
अँ अँ अँ
हजुर,
अनि यो बिङ स्टुडेन्ट चाहिँ तिमीलाई चाहिँ के जस्तो लाग्छ, what student should be more careful होइन? अब जस्तो तिमीले चाहिँ प्रोसेस गर्दै जाँदाखेरि ला मैले चाहिँ यो चाहिँ अगाडि नै रिसर्च गरे भयो अथवा यो चाहिँ मैले अलिकति चाँडो गरे भए चाहिँ बेटर हुन्थ्यो कि भन्ने तिमीलाई त्यस्तो केही गिल्ट छ मनमा?
मलाई त्यस्तो गिल्ट चाहिँ छैन। अब अरूले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने आफूले गर्ने बेलामा सबै कुरा बुझेर अनि त्यसपछि बाबा मम्मीले आफूले बुझाउन सक्यो भने सबभन्दा सहिलो हुन्छ।
राइट, एक्ज्याक्टली हो। कस्तो हुन्छ भने कतिजना स्टुडेन्टको चाहिँ कस्तो हुन्छ भने ए फाइनेन्सियल पार्ट भनेर त पेरेन्ट्सले गर्ने हो, मैले बुझ्नु पर्दैन भन्ने हुन्छ, तर त्यो होइन, पेरेन्ट्सले त बुझ्नु नै हुन्छ, तर उहाँलाई बुझाउनु नै पर्छ। किनभने हामीले पनि कहिलेकाहीँ अब जस्तो उहाँलाई मैले राम्रोसँग भेट्न पाइनँ होइन त।
एकदम एकदम हाम्रो पनि उहाँ घरमा उसको मम्मीको र मेरो चाहिँ होइन यही विषयमा डिस्कसन भएको थियो।
हजुर हजुर, हो,
तपाईँ गएर नि नबुझ्ने चाहिँ नि अब मलाई पनि जान नदिने भन्ने कुराकानी भएको थियो। अनि म्यामले चाहिँ होइन पर्दैन नआत्तिय, मैले फोनमा कुराकानी गरेर बुझिहाल्छु, टेन्सन लिनु पर्दैन, नआत्तिय न, अब त्यस्तो चाहिँ पैसा अब भोलि भएन भने नि हराउँदैन, अब त्यत्रो नाम चलेको चाहिँ नि उहाँहरूको चाहिँ पेजहरू अब उसले चाहिँ दिनदिनै हेरिरहने होइन, फलो गरेर चाहिँ हेरिरहने मेरो मिसेसले चाहिँ त्यस्तो गर्ने चाहिँ गरेकी थिइन्।
हजुर हजुर,
अनि मैले पनि अब यसो चाहिँ नि हेरिरहन्थेँ। अनि अब ठिकै छ, नाउँ चलेकै राम्रै रहेछ, भिसा पनि चाहिँ नि रेसियो राम्रै चाहिँ नि उहाँहरूले चाहिँ नि प्रोसेस गरेको ठाउँबाट चाहिँ आइरहेकै रहेछ, हाम्रो पनि आउँछ होला आश गरौँ भनेर चाहिँ नि हिजो बिहानसम्म पनि त्यही कुराकानी नै भइरहेको थियो।
हो, हजुर हजुर हजुर,
ठिकै छ, राम्रै रहेछ भन्ने लाग्यो।
हो, thank you so much है। अब हजुरले अरूलाई अरू फ्युचर कोही एप्लाई गर्न चाहनुहुनेलाई चाहिँ के भन्नुहुन्छ, केआइसी आऊ भन्नुहुन्छ?
केआइसीबाट गर्दाखेरि राम्रै हुँदो रहेछ। अब भिसा सक्सेस रेट पनि उहाँहरूको राम्रै रहेछ, त्यसले गर्दाखेरि राम्रोसँग बुझेर केआइसीमा आएर गर्दाखेरि जाति नै हुन्छ भन्ने चाहिँ लाग्यो मलाई।
सो तिमी पनि रिकमेन्ड गर्छौ?
म त्यही सबैलाई अब आफ्नो इच्छा हुन्छ कहाँ कहाँबाट गर्ने, अब कोहीको मामाको होला, कोहीको काकाको होला, तर पनि अब आफूले बुझेर अनि त्यसपछि सबै ठाउँमा काउन्सिलिङ गरेर अनि त्यसपछि सकेसम्म केआइसीबाट गरिदिए चाहिँ मलाई पनि खुसी लाग्छ। यहाँबाट हुन्छ, आफ्नो प्रोसेस पनि सफल हुन्छ, उनीहरू पनि खुसी, यहाँ म्यामहरू पनि खुसी, सबैजना खुसी।
खुसी होइन त?
हजुर ma'am, thank you ma'am.
ल, कङ्ग्रेचुलेसन अगेन है, हजुरलाई पनि धेरै धेरै बधाई एकचोटि फेरि देखिहाल्नुभयो ह्याप्पी फेसेस।
यस, धन्यवाद म्याम।
सो हामीले केआइसीमा चाहिँ मेन मोटो भनेको चाहिँ हामीले केआइसीलाई एज अ स्टुडेन्ट भन्दा नि एज अ फ्यामिली ट्रिट गर्छौँ होइन, फ्यामिली नै हो उनीहरूको हाम्रो लागि, र उनीहरूको सक्सेसफुल बनाउनु भनेको नि हाम्रो लागि सक्सेस हो, र उहाँहरूले नै यति नै माया गरिदिएको भएर, विश्वास गरिदिएको भएर केआइसी अहिलेसम्म यहाँ आइपुगेको छ।
Yes ma'am.
सो तपाईँहरू पनि if you are looking for the options to apply abroad and the counselling गर्न चाहनुहुन्छ, फर्दर असेसमेन्टको लागि चाहिँ कहाँ जाने के जाने होला भनेर कन्फ्युजन हुन्छ भने I will suggest you to visit KIC once, you will find a difference होइन त?
Yes ma'am.
हस्, आज यति भन्दै आजको भिजा सक्सेस स्टोरी म यहाँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। केआइसी।